नगरपालिका वार्ड नम्बर 2 गुल्मी र सबैको बसाइ व्यवस्थापन अझै उत्कृष्ट छ, तैपनि एक आपसमा टाँसिएर नबस्नु होला है। यो किनभने हाम्रा यिनी मानवीय तन्तुहरू, यो मांसपेशीहरू नजिक नजिक छोइयो भने हामीलाई मन आनन्द लाग्छ, थाहा छ कि थाहा छैन? तपाईँले जन्माएका छोराछोरी तपाईँको काखमा बस्यो भने मजाले निदाउँछन् नि, किन? त्यो आनन्दले हो। त्यस कारणले गर्दा एक अर्कामा छोइँदाखेरि आनन्द आउँछ। यो तसर्थ तपाईँले के गर्नु पर्यो भने अबको केही समय तपाईँले के गर्नु पर्यो, पढाइमा ध्यान दिनु पर्यो हुन्छ। ल अलि अलि टाढा टाढा बस्दैन है, नछोइनु होला। अब हल्ला नगर्नु, मैले सर्न मात्रै भनेको बोल्न भनेको होइन है, सर्न मात्रै भनेको हो, बोल्न भनेको होइन। अब तपाईँले अगाडि चित्रमा के देख्नुहुन्छ? नमस्कार गरेको देख्नुहुन्छ। कसले नमस्कार गर्यो? आमाले, हजुरआमाले, आमाले, कसैको साथी पनि हुनसक्छ हो, कसैको जुमा हुनसक्छ त, त्यो उमेरमा त आमा साथी हुनसक्छ नि त। अनि कसैको चाहिँ के हुनसक्छ? जुमा हुनसक्छ, हो कि नै? कसैको बजै हुनसक्छ, कसैको बोही हुनसक्छ, हो कि भन्नु त? कसैको बहिनी हुनसक्छ, कसैको दिदी हुनसक्छ, हो कि भन्नु त? हो, हामीले सोचेको के हो भने एउटै व्यक्तिले नमस्कार गर्दै गर्दा हामीले के देखियो? कसैका साथी, कसैका बहिनी, कसैको आमा, कसैको बोही, कसैको जुमा देखियो। हो, एउटै व्यक्तिलाई फरक फरक दृष्टिकोणले हेरिन्छ कि हेरिन्न? हेरिन रहेछ हो। ल ल हेर्नुहोस्, को होला यो? को होला? त्यही बजैको नाति हो है, त्यही बजैको नाति हो। ल अब परिचय गर्ने हामीसँग चाहिँ समय अत्यन्तै कम छ। 11 बजे सुरु गर्ने भनेको कार्यक्रम हामीले यो चाहिँ समय अभावका कारण चाहिँ अलि समय अलि ढिला भयो, त्यस कारणले परिचयलाई चाहिँ हामीले परिचय गर्दैनौँ। यदि हामीले परिचय गरेको भए कसरी गर्थ्यौँ थाहा छ? परिचय गरेको भए एकअर्कालाई साथी बनाउँथ्यौँ हो। यहाँ किन हामीले एकअर्कालाई साथी बनाउँथ्यौँ भन्दा समाजमा हामी कसैसँग नमिल्न पनि सक्छौँ नि त। हिँड्दै गर्दाखेरि कति ठुली भएर हिँडियो भन्ने तरिकाले हेर्न पनि सक्छौँ, अथवा यो बोल्दै हुन्थ्यो भन्ने तरिकाले पनि हेर्न सक्छौँ। अथवा चाहिँ के हुन्छ भने जस्तै मेरो नाम रोशन सिंह ठकुरी हो। आज बिहानबाट मैले रोशन सिंह ठकुरी नाम चाहिँ मैले उच्चारणै गरेको थिएन, किनभने यो आफ्नो जस्तो लाग्थ्यो मलाई नाम हो, तर यो चाहिँ बढी अरूले प्रयोग गर्छ हेर्नु हो। तपाईँहरूको जस्तै यहाँ कसैको नाम कमला छ, हो किन भन्नु त? त्यो कमला भन्ने बिहानबाट आफ्नो नाम भन्नुहुन्छ र भन्नुहुन्न, त्यो अरूले बढी प्रयोग गर्छ, त्यसकारण नाम अरूको, मेरो नाम त यस्तो राम्रो, फल्ना नाम त कति नराम्रो राखिदिएका भन्न भएन है, बुझ्नुभयो? त्यही भएर अहिलेका छोराछोरीको नाम ज्याक्सन, लप्सन, विल्सन, नेल्सन के के राखिन्छ, हो किन भन्नु त? हो, नाम राम्रो राखेर भएन, काम राम्रो हुन पर्यो, व्यवहार राम्रो हुन पर्यो, हुन्छ? ल ठिक छ। अनि हामीले एकअर्काको नाम भन्थ्यौँ, जस्तै मैले मेरो नाम सुमन सरसँग भन्न पर्छ भने नमस्कार, उहाँको नाम सुमन महतारा, उहाँ चाहिँ पत्रकार हुनुहुन्छ।
ल है सबै ल सम्पूर्ण अब राम्रोसँग सुन्नु होला होइन, म चाहिँ निस्किन्छु है। ल होइन, जलवायु मात्रै होइन, वनका कार्यक्रम पनि लिएर आउँछौँ हामी कुनै दिन है। हस्।
बुझ्नुभयो? अब ध्यान यता केन्द्रित गर्नुहोस् है। नमस्कार, उहाँको नाम सुमन महतारा, उहाँ चाहिँ पत्रकारिता फिल्डमा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो बानी छ, सबैसँग बोलेर हाँस्नुहुन्छ, कसैसँग रिसाउनुहुन्न भन्ने कुरा गर्थे हो। उहाँले मेरो नाम भन्नुहुन्थ्यो, हामीले यसरी परिचय गर्थ्यौँ अनि एकअर्काको राम्रो बानी भन्थ्यौँ। अनि हामी समाजमा अर्काको राम्रो बानी, राम्रो कुरा कमै मात्राले गर्छौँ के, फल्ने त यस्तै रहेछ, यति सागले राखी देखाउँदै यिनी भन्ने भनिन्छ भनिन्न? भनिन्छ नि, हो किन भन्नु त? त्यस कारणले हामीले के गर्छौँ त भन्दाखेरि अर्काको राम्रो कुरा कमै मान्छेले गर्छौँ। त्यस कारणले हामीले आज के गर्थ्यौँ, एकअर्काको राम्रो बानी भन्थ्यौँ। हामीसँग समय अभावको कारणले गर्दा भन्न पाइएन है, यसमा दुखी हुने होइन है। फेरि यो के होला ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस् त, के रे? डब्लु हो। यो तपाईँ हो है, फेरि डब्लु पनि सम्झिनुहोस्, तपाईँ पनि सम्झिनुहोस्, यो तपाईँ हो फेरि है। यो के हो? कसरी याम भयो? याम भनेको म हो, याम भनेको महेन्द्र हुन नि त पायो नि हो। त्यही डब्लु फर्केर याम भयो, भयो कि भएन? डब्लु पहिला माथि फर्केको थियो, डब्लु भयो, तल फर्किँदा के भयो? याम भयो, हो किन भने त्यही एउटै डब्लु हो नि हो। के होला यो? के होला? हो, नेपालको झन्डा हुन पनि सक्छ, बी पनि हुन सक्छ, अर्को अङ्ग्रेजीको 13 पनि हुन सक्छ, हो किन भन्नु त? हो, किन एउटै चिन्हलाई किन तपाईँले फरक फरक तरिकाले चिन्नुभयो? हेर्ने दृष्टिकोण चाहिँ फरक फरक हुन्छन् मान्छेका। त्यस कारणले कसैले तपाईँलाई जज गर्यो, कसैले मूल्याङ्कन गर्यो भने त्यसमा आपत्ति जनाउने होइन। कसैले समाजमा केही भन्यो, कुरा काट्यो भने फल्नाले कुरा काट्यो यसलाई पख भन्ने नहिँड्ने, त्यो उसले त्यस्तै तरिकाले बुझेको हुनसक्छ, हामीले फरक तरिकाले बुझेका हुन सक्छौँ, होइन भन्नु त?
हो, मान्छेका हेराइ दृष्टिकोण फरक फरक प्रकृतिका हुन्छन् है, बुझ्नुभयो? ल हेर्नुहोस् के भयो अहिले फेरि एबिसी भयो। ल हेर्नुहोस्, पहिला डब्लु थियो, त्यसपछि के भयो? पहिला याम थियो, त्यसपछि डब्लु भयो। कसैले नेपालको झन्डा भन्नुभयो, कसैले अनि चाहिँ 13 भन्नुभयो, तर लास्टमा के रहेछ? बी। बी के कारणले भयो भन्दा साइडमा ए र सी आएको कारणले गर्दा बी भएको हो किन भन्नु त? तपाईँ हिजो बिहान कसैको छोरी हुनुहुन्थ्यो, कसैले विवाह गर्यो कसैको श्रीमती हुनुभयो, कसैको घरमा चाहिँ सासू ससुरा थिए, बुहारी हुनुभयो, हो किन भन्नु त? एउटै व्यक्तिलाई फरक फरक तरिकाले मान्छेले चिन्यो कि चिनेन? हामी त्यही व्यक्ति हो। हामी समाजमा हामी जन्मिसकेपछि, हुर्किसकेपछि, त्यसको रहनसहनमा चाहिँ हामी घुलमिल भइसकेपछि हामीलाई चिन्ने मान्छे फरक फरक हुँदो रहेछन्, हो कि नै भन्नु त? अब तपाईँले मलाई बाटामा देख्ने बित्तिकै एउटा रोशन सर भन्ने आएको थिएँ, उस्तै उस्तै अनुहार त लाथ्यो, उस्तै उस्तै लाथ्यो भन्ने हुन्छ हुन्न? म मुसीकोटतिर गयो भने फेरि ऊ फल्नाको छोरो आयो भन्छन्, हो कि नै भन्नु त? अनि तमघासतिर गयो भने रोशन भन्ने ए यो भन्छन्, भन्दै भन्दैनन्। हो, एउटै व्यक्तिलाई फरक फरक व्यक्तिले फरक फरक तरिकाले चिन्दो रहेछन्, हो। अब तपाईँ हामीले कसैले केही भन्नु भनेर पिर लिने कि नलिने? नलिने है। ल हेर्नुहोस् है, कसरी गरेको छ नमस्कार? दुईटा हात जोडेर। हामीले अघि नै हाम्रो ज्योतिष सरलाई ठ्याक्कै नमस्कार गर्दाखेरि एकजना ठ्याक्कै उत्तर दिनुभएको थियो, सम्झिनुहुन्छ? मैले व्यक्ति चाहिँ टिकाउँदिनँ होइन, ठ्याक्कै हाम्रो ज्योतिष सरलाई अघि ठ्याक्कै त्यहाँ देख्ने बित्तिकै नमस्कार गर्नुभएको थियो। ज्योतिष सरलाई चाहिँ के तनाव थियो भने यो कार्यक्रम कसरी सम्पन्न गर्ने होला, सहभागी कति आउने हुन्, कार्यक्रम त आयोजना गरिहाल्ने हो, जेनेरेटर मगाएको छौँ, लाइन छैन, कसरी होला, सरहरू तमघासबाट आए भन्ने कुरा सरलाई त तनाव थियो। तनावको बेलामा फ्याट्ट एकजनालाई नमस्कार गर्नु हो, सरले त्यता ध्यान दिनु भएन। ध्यान नदिएपछि सरले हामीलाई बिर्सिनु हो कि चिन्न छाड्नु हो भन्ने उत्तर आयो उताबाट, हो कि भन्नु त? हो कि भन्नु त? हो। अब यस्तो उत्तर नदिने, यस्तो उत्तर नदिने हुन्छ। अब किन नदिने? ज्योति सर बाइकमा हिँड्नुभयो भने तपाईँले नमस्कार गर्नु होला, अनि मोन्टाले नमस्कार भन्ने नि, अब यस्ता मलाई मोन्टाले नमस्कार गर्ला, अब यसलाई गर्दिनँ भन्ने, भन्दै भन्ने नभन्ने। त्यसको परिस्थिति कस्तो छ, अनुकूलता कस्तो छ, त्यसलाई अध्ययन गर्ने के, कुन अवस्थामा मैले उहाँलाई सम्मान गरिरहेको छु भन्ने कुरा आफूले ख्याल गर्ने हुन्छ। खालि प्रश्न मात्रै नसोध्ने, प्रश्न कस्तो खालको सोध्ने, उत्तर आउने किसिमको प्रश्न सोध्ने हुन्छ। ल ठिक छ। अब नमस्कार कसरी गरिन्छ? नमस्कार गर्दा सबैभन्दा अगाडि के आउँदो रहेछ? हात त सबैको आउँछ। के आउँछ? गुड, उहाँलाई ताली बजाइदिनुहोस्। ताली बजाइ सबले खोइ त कसैले जाति मान्नु पर्छ है। ल नमस्कार गर्दा सबैभन्दा अगाडि कान्छी औँला आउँछ, हो कि नै? हो। कान्छी औँलाले चाहिँ के भन्छ भने नमस्कार गर्दा सबैभन्दा अगाडि म आउँछु, त्यस कारणले म ठुलो छु भन्छ। तपाईँ हामी समाजमा भन्छौँ नि, म यो जातको, तैँले मलाई मान्नुपर्छ, हो, म चाहिँ ब्राह्मण समुदायको, तैँले पर बसेर खानुपर्छ, हो, अथवा चाहिँ तँ चाहिँ तल्लो जातको, तैँले टप्परीमा पर बसेर खानु हुन्छ। रेडी हुनुहुन्छ? ल अब यो औँलाले के भन्छ भने तपाईँका छोराछोरीले गाउँमा चाहिँ के गरे, हैरान पारे, गाली गर्न परिवार कौन औँलाले गाली गर्नुहुन्छ? हो, औँलाले गर्नुहुन्छ? तँलाई पख भन्नु चाहिँ भन्नु न, हो, तँलाई पख, हल्ला गर्दा त्यहाँ बढी पिटी खान्छ भनेपछि डढो चाहिँ डढन्नन्, हो, डढो चाहिँ डढन्नन्, हो। यसले चाहिँ के भन्छ भने कसैलाई गाली गर्न, थर्काउन अथवा चाहिँ कसैलाई चाहिँ होइन त्रसित बनाउनको लागि सबभन्दा अगाडि म आउँछु, त्यस कारणले म ठुलो छु भन्छ यसले पनि, हो। सबै औँलाले आफ्नो आफ्नो घमण्ड छँदै छैनन्। अब बाँकी रह्यो कुन औँला? यसले चाहिँ के भन्छ, म बुढी भएँ भन्छ? भन्दैन, किनकि हामी त बुढी भयो भने हामी त भर्खरका छौँ जस्तो लाग्छ नि, हो कि भन्नु त? यसलाई पनि के रहेछ भने म भर्खरको छु जस्तो लाग्छ। यसले चाहिँ के भन्यो भने, हो, यसले चाहिँ के भन्यो भने तिमीहरूको उमेरमा मलाई पनि जात भात भाषा यस्ता कुरामा घमण्ड थियो, म ठकुरी हुँ भन्ने कुरा ठुलो हुन्थेँ, हामी हुन्थ्यौँ क्या, हामी अझै पनि ठुलो हुन्छौँ है गाउँमा फेरि है।
सानो भए पनि म बिना केही चल्दैन।
म ठकुरी हुँ भन्नेमा यस्तो हुन्थ्यो, म बाहुन भन्ने कुरामा यस्तो हुन्थ्यो, मलाई दलित भनेर यस्तो हुन्थ्यो भन्ने कुरा तिमीहरूको उमेरमा मलाई थियो हेर, होइन? त्यस कारणले म तिमीहरूभन्दा छुट्टै बसेछु भन्छ। छुट्टै बसेको बसे होइन, हो। अब घमण्ड गर्न हुन्न होइन, तिमीहरूको जस्तै काम त मेरो पनि छ। लघुवित्तबाट ऋण निकाल्दाखेरि कौन औँलाले उठाउँछ भनिन्छ? ए औँलाले हानिन्छ, हो किन भन्नु त? अनि त्यसपछि अनि तपाईँहरूको चाहिँ नेपाली नागरिकता छोराछोरीको बनाइदिँदा अथवा आफ्नो बनाइदिँदा कौन औँलाले हान्नुहुन्छ? हो, यसले के भन्छ भने सबै काम गर्न त म पनि अब्बल छु, त्यसमा पनि मलाई घमण्ड छैन, तिमीहरूको उमेरमा घमण्ड गर्दा गर्दै म बुढो भएँ। त्यस कारणले यो जात भात यताउति यो समाजमा मिलेर बस्नुपर्छ, यस्तो गर्न हुन्न भनेर सबै मिलाम आऊ, सबै मिलेर जोडेर बल्ल अर्कालाई सम्मान गरेपछि बल्ल मान्छे भइन्छ। तपाईँ हामी मान्छे होइनौँ है, मान्छे बन्नको लागि यति चिज थाहा हुनु पर्दो रहेछ। हो, हामी मान्छे बन्नुपर्छ। त्यस कारण आऊ मिलाम भनेर सबै औँला जोडेर नमस्कार भएको है। के भएको अरे नमस्कार? सबै मिलेर। त्यस कारणले यो सबै मिलेर नमस्कार भएको, त्यही भएर कसैलाई पनि देख्ने बित्तिकै नमस्कार नगर्नु, यस्तो गरेर धार्ने हात लगाएको हुन्छ, हो कि नै भन्नु त? सर नमस्कार भन्ने, नदेखि चाहिँ गर्ने, त्यस्तो गर्न भएन। र अर्को कुरा, नमस्कार गर्दै गर्दा देखेनन् भने पनि फल्नाले के अरे फल्नाले देखेन, मैले नमस्कार गरेको फल्नाले देख्यो, मेरो त बेइज्जत भयो भन्ने कुरा नसोच्नु। त्यो जाँदै जान्न, म हुन्थ्यो को त्यस्तो, मलाई त्यस्तो हुन्थ्यो है, त्यस्तो कहिले पनि नसोच्ने। नमस्कार भनेको थाहा भयो? थाहा भयो नि? थाहा भयो? अब हामीले अर्को कुरा के सोच्ने, हामी संसारमा भएका सबै चिज वस्तुहरूमध्ये सबैभन्दा नराम्रा हामी हौँ। यहाँ हामीलाई त कसैलाई लाग्छ होला म त राम्री छु भन्ने लाग्छ होला, कसैलाई म त राम्रो छु लाग्छ होला, मलाई फेरि हिजोसम्म लाग्थ्यो हेर्नुहोस्, म त राम्रो छु ह्यान्डसम छु जस्तो लाग्थ्यो हेर्नुहोस्। तर हामी रहन्छौँ, आज मलाई लाएन, किन लाएन? सबैभन्दा नराम्रा हामी छौँ। किन होला ल भन्नुहोस् त तपाईँहरूले, किन होला? हजुर भन्नु भन्नु। अरू किन नराम्रो थाहा छ हामीलाई? सबैका चाहिँ के हुन्छन् भने नाक बसेका हुन्छन्, हामी मान्छेको मात्रै नाक उठेको हुन्छ हेर्नुहोस्, हो किन भन्नु त? हामी मान्छेको मात्रै नाक उठेको हुन्छ, रिसाएर नहेर्नुहोस् को हो, साँच्चै जो हो है, साँच्चै जो हो है। हो, बिरालोको नाक उठेको देख्न, गाईको, गोरुको, कुकुरको केहीको उठ्दैन, मान्छेको मात्रै उठ्छ। त्यस कारणले हामी राम्रा छौँ भन्ने नसोच्ने, हामी के गर्ने? असल व्यवहार समाजमा देखाउने, राम्रो काम गर्ने, अरूलाई सम्मान गर्ने, अरूको भलो चिताउने, कुभलो नचिताउने। यति भएपछि हामी बल्ल मान्छे बनिन्छ है। अझै पनि हामी मान्छे बनिसकेका छैनौँ है। मान्छे बन्नको लागि धेरै कुरा गर्न छ। यो के होला? के होला भन्नु त? अन्डा। के हो? सबैजना भाइ ट्र्याक्टरलाई नहेर्नुहोस् है, ट्र्याक्टर त देखिरहेको, यो कहिले देखिन्न फेरि। के होला? एउटा प्लेटमा हो बिरालाका आँखा जस्ता अरू के छन्? यहाँ 6वटा अन्डा छन्, 6वटा अन्डा छन्। कतिवटा छन्? 6वटा अन्डा छन्। तर 6वटामा एउटा मात्रै फरक छ हो, अरू सबै खुसी छन्। सबैले फरक अन्डालाई मात्रै हेरिरहेका छन्। किन भन्दाखेरि तँ हामीभन्दा फरक छस्, तँ यो समूहमा बस्न लायक होइनस्, होइन, तँ यस्तो किसिमको होइनस्, तँ हामीसँग मिल्ने खालको होइनस्, तँ त यो समाजभन्दा पर उहाँ रानी बनालो राख्ने जस्तो होस् भनेको हो क्या त्यसलाई, हो किन भन्नु त? के भनेको त्यसलाई रानी वनमा राख्न लागेको हो किन भन्नु त? तर अन्डा त अन्डै हो नि, जात त जात अन्डै हो कि नै? जात अन्डा हो। त्यो फोरिसकेपछि भित्र त्यही सेतो र पहेँलो भाग हुन्छ, हुन्छ कि हुन्न? त्यही सेतो र पहेँलो भाग हुन्छ। त्यो सेतो अन्डालाई फोरे पनि सेतो र पहेँलो भाग निस्कन्छ, तर रङ फरक भएको हुनाले त्यसलाई के गरे हन्, त त रानी वनमा बस्ने जस्तो मान्छे होस्, यहाँ हामीसँग नबस भनेर हेरेका हुन् त्यहाँ हेर्नुहोस्। त्यस कारणले हामीले पनि के गर्छौँ, विभिन्न जात जातिलाई हामीले दमन गर्ने, हेप्ने गर्छौँ गर्दैनौँ? तपाईँलाई त्यस्तो लाग्छ होला, यो हामीले हेप्छौँ हेर्नुहोस्। तपाईँहरूलाई के लाग्छ, यो हामी चाहिँ अन्य समुदायका भन्छौँ नि, म यो गुल्मी दरबारमा पनि हामीले तालिम दिएर आइसक्यो। यो अन्य जातिको हिसाबले चाहिँ यो मैले एकजना हाम्रो के परिवार भन्ने बोल्नु भएको थियो होइन, उहाँले चाहिँ के भन्नुभयो भने हामी तल्लो जातिलाई मात्रै तालिम नदिनुहोस्, उपल्लो जातिलाई मात्रै पनि दिनुहोस् भनेर। यो तल्लो जाति र उपल्लो जाति भनेको के हो ल मलाई भन्नुहोस् त, के हो यो? केही पनि होइन, यो सोच मात्रै हो। हो, तल्लो जाति उपल्लो जाति फल्लो जाति भन्ने सोच मात्रै हो। हामीले सोचलाई मात्रै परिवर्तन गर्यो भने समाज परिवर्तन हुन्छ। समाज परिवर्तनको लागि के गर्नु पर्यो? पहिला हामी मान्छे बन्न सिक्न पर्यो। के बन्न सिक्न पर्यो? मान्छे। अहिले हामी मान्छे भएनौँ है, मान्छे बन्न सिक्न पर्यो। त्यस कारणले हामी अब तल्लो जात उपल्लो जात नभन्ने, अन्य जाति भनेर उच्चारण गर्ने है। किन त्यस्तो होला? किन त्यस्तो होला? सबैभन्दा ठुलो अभिशाप भनेको छुवाछुत, अरू केही पनि होइन।
केही पनि होइन, छुवाछुत हो। त्यो फेरि के हुन्छ? त्यो दलित दलितभित्र पनि हुन्छ, ब्राह्मण ब्राह्मणभित्र पनि हुन्छ, वैश्य वैश्य, शूद्र शूद्र, यस्तो के के हुन्छ नि, यस्तो यस्तो भित्रभित्र पनि हुन्छ हेर्नुहोस् है। त्यो फेरि त्यो छुवाछुत फेरि मैले पनि बिहोरेछु है फेरि, बुझ्नु हो, बुझ्नु कि नै? तपाईँले बुझ्नु होला, कसरी बुझ्नु होला भन्नुहोस्। ठकुरी छोराले कसरी बिहोरिस्तो भन्नु हो, मन भन एकछिन त बुझेँ भन्नु हो। हजुर हो हो। म चाहिँ के भयो भने ठ्याक्कै एसएलसी पास गर्ने बित्तिकै एकजनाकोमा बसेर 15 दिन जति रेडियो ट्रेनिङ, यस्तै अगाडि बोल्न सक्ने क्षमताको वृद्धि गर्ने भनेर रेडियो ट्रेनिङ लिन तम्घास गएँ। हो, म गरिबको त घर बसेर खाने त थिएन तम्घासमा, उपाय त हेर्नुहोस् हो कि नै भन्नुहोस् त। त्यसपछि आफन्ती खोज्दै जाँदाखेरि आफन्ती पनि भेटिएनन्, नभेटेपछि ठ्याक्क एकजना ब्राह्मणकोमा गएर बसेँ। आफू ठुलो ओछ्याना बसेर खाएँ हेर्नुहोस्, मलाई त बाहिर खाटा ल्याएर दिएँ हेर्नुहोस्। मलाई यति तनाव भयो हेर्नुहोस्, मलाई यति तनाव भयो, म त ठकुरीको छोरा, मलाई किन यस्तो गरेँ भन्ने भयो हेर्नुहोस्। हो, एक ठाउँ त्यस्तो भयो। फेरि अर्को ठाउँको भनौँ कि नभनौँ? अर्को ठाउँको फेरि के भयो भने एउटा आचार्यका छोरा थिए हेर्नुहोस्, आचार्यका छोराले जम्मै खान्थे। जम्मै भनेको त बुझ्न नि, नफुलामै तिनीहरूलाई जम्मै खान्थे। तर म ठकुरीको छोरो भए पनि मैले फेरि केही पनि खान्न है। अनि के अरे भने तिन जेठाबा कहाँ चाहिँ त्यो देउली थियो, त्यो आचार्य छोरालाई भतेरभित्र राखेर खुवाएँ, मलाई पाटा राखेर खुवाएँ हेर्नुहोस्। हो किन भन्नु त? हो, त्यहाँ मलाई विभेद गरे। अब यस्तो विभेद, यो विभेद अन्य जात हो, परिवार, विश्वकर्मा, सुनार, नेपाली होइन, अनि गन्धर्व हो, अनि यस्तो यस्तो समुदायभित्र त पहिल्यैदेखि बेहोर्दै आएका छन् भने उनीहरूलाई कतिको तनाव भयो होला ल भन्नुहोस्। मलाई दुईचोटि विभेद गर्दाखेरि त त्यति तनाव भयो भने जीवनभर त्यो विभेद गर्दाखेरि कतिको तनाव भएको होला? धेरै बेसनी भयो किन भन्नु त? बेसनी जो भयो अझै छ हो। हो, अब यो बिस्तारै सुध्रिन्छ है, मैले त भन्दै जान्छु। हो, अनि मलाई दुईपटक विभेद गर्दै गर्दा त्यति तनाव भयो हो, म त मान्छे जो रहन्छु भन्ने भयो भने जीवनभर त्यो विभेद सहेकालाई कस्तो हुँदो हो? एकदमै नमजा लाग्यो होला। अब फेरि तपाईँहरूले पनि नमजा मान्न पर्दैन है। अब तपाईँहरू बाहेक फेरि नमजा कसलाई लाग्छ थाहा छ? जो मगर होइन, ब्राह्मण, ठकुरी, छेत्री यस्तो समुदायबाट जो विश्वकर्मा परिवारसित विवाह गर्छ नि, सबैभन्दा तनाव फेरि तिनीहरूलाई छ फेरि तपाईँहरूलाई भन्दा। तपाईँहरूलाई त बानी लगाइसक्यो सबै कुरा, समाजले चाहिँ त्यस्तै किसिमले हुर्काइसक्यो, तर तिनीहरू सधैँ त्यो 18-19 वर्षको वयससम्म चाहिँ मजाले घुलमिल हुने, खाने गर्ने, जब बिहा भइसकेपछि माइत आउन नदिने, भान्जा भान्जीलाई नदिने, अनि बाहिर बसेर ससुरालमा चाहिँ टिका पाटमा दिने गर्दाखेरि उसलाई कस्तो भयो होला? यसो सोच्नुहोस् त, यसो सोच्नुहोस् त, कस्तो भयो होला? झन् तनाव भयो कि भएन? त्यस कारणले अब तनाव नलिने। तनाव किन नलिने? विभेद नगरेपछि तनाव अटोमेटिक हराउँछ। विभेद नगर्ने है, पहिला हामी मानव भएर जिउने, मानव विभेद भएर जिइसकेपछि विभेद चाहिँ अटोमेटिक हट्छ। र अर्को कुरा, अब हामीले सोच्न पर्ने कुरा के हो? मलाई फल्नाको चुलामा जान दिएनन् भन्ने होइन, त्यस्ता प्रश्न गर्ने होइन है, गर्ने होइन। यस्तो सार्वजनिक स्थलमा जस्तै आज हामीले यहाँ खाजा ल्याइयो, खाजा ल्याउँदै गर्दाखेरि खाजा खाँदाखेरि अलिक पर बसेर खाइयो भने बल्ल विभेद हो। जस्तै म ठकुरी गएर मैले बाहुनलाई नपस्न दिन पनि सक्छु, मेरा देउता रिसा आउन पनि सक्छन्, हो किन भन्नु त? तर समाजमा घुलमिल हुँदै गर्दा त्यो फिलिङ हुने तरिकाले नगर्ने। हाम्रो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 3 को वार्ड सदस्य विष्णु परियार वार्ड सदस्य हुनुहुन्छ। अनि उहाँलाई चाहिँ के गर्नु भने ठ्याक्क एउटी रमा आउनुहुन्थ्यो, चिया दिँदै गर्दाखेरि चिया दिँदै आउनु, विष्णु परियारलाई नागेर फेरि यताबाट यता चिया दिनु भनेपछि विष्णु परियारलाई के भयो होला ल भन्नुहोस्, कति नमजा लाग्यो होला। यस्तो नगर्ने, केही पनि होइन। सबभन्दा ठुलो कुरा घर आएपछि सरसफाइ गर्ने, आफू पनि गोजा सुकु नभए पनि चिटिक्क परेर हिँड्ने, हो कि भन्नु त? समाजले पताउने खालको बन्ने के, समाजले यो मान्छेले त ऋण खाएन दिन्छ भन्ने किसिमको भएर हिँड्ने, हो कि नै भन्नु त? हो, त्यस्तो चिटिक्क भएर हिँडेपछि सबैले पताउँछन्, सबैले पताएपछि सरसफाइ यताउति सबै भएपछि त खाना हुन्छ। हेर्नुहोस्, मैले अनिल विश्वकर्माकोमा गएर मैले मुही र के खान्थेँ, आटो खान्थेँ हेर्नुहोस्, म अहिलेसम्म बाँचेछु हेर्नुहोस्, हो कि नै भन्नु त? केही हुँदो रहेछ, हुने रहेछ नि त। त्यस कारणले विभेद नगर्ने। मेरो घरमा के थियो, मेरो घरमा होटल छ, मेरो मुवाले र बुवाले अझै पनि छुवाछुत मान्छिन्छ है, अझै पनि मान्छिन्छ, तर मैले चाहिँ सानैबाट मान्ने थिएन। अनि सन्ती दिदीले चाहिँ के गर्नुहुन्थ्यो भने दाउरा बोकेर आउनुहुन्थ्यो हेर्नुहोस्, त्यो सल्लाहको दाउरा बोकेर हाम्रो घर ल्याउने। अनि सन्ती दिदीले चाहिँ अलिक पर बस्ने, सन्ती दिदीले चिया खाएको भाँडा माझ्न पर्ने। के भन्छ? म सबैभन्दा कान्छो छु भन्छ, भन्छ भन्दैन? छ कि छैन? फेरि अब त्यसरी जोडेर आउनुहोस् त दुइटाले। अनि अर्को समाज मिल्छ के? हामी सबै मिल्यौँ भने समाज मिल्छ भन्ने कुरा हो नि। जात जातिका फरक फरक भाषा, फरक फरक समुदाय, फरक फरक समाजबाट आएका हो कि नै? को लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँले ओहो कस्तो खाना मिठो भन्नुभयो भने यदि
शिक्षा दिए जस्तै हामीलाई दिन। हाम्रो त छोराछोरी एक हिसाबले छोराछोरी भाइ जस्तो लाग्नुहुन्छ। त्यसैमा पनि हामीले थोरै थोरै गर्नु होला। पहिलो यो त पहिलो हो, फेरि फेरि आउने गर्नु होला।
अब उहाँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, माग गर्नु होला वडामा पनि।
हजुर हजुर हजुर।
यस्तै कुरो सिक्न पाइयोस् बुढाबुढी भए पनि, मर्ने बेलामा भए पनि।
अनि अलि युवा युवती बोल्नुहोस् न। यो आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो अनि रमाइलो। अनि यहाँ रोशन सरले एकदम राम्रोसँग सिकाउनु हो, एकदम रमाइलो पनि लाग्यो, आफ्नो जस्तो पनि लाग्यो। आमाले जसरी सिकाउनु भयो यस्ता यस्ता तालिमहरू फेरि पनि सिक्न पाऊँ।
यहाँहरूलाई थाहा छ, हामी सामाजिक रूपमा धेरै समुदायका मान्छेहरू एउटै समुदायमा बस्ने गरेका छौँ। सबैको स्वभाव एउटै हुँदैन, अलग अलग स्वभाव, अलग अलग समुदाय, अलग अलग बस्ती र अलग अलग भूभाग भएको कारणले स्वभावतः हाम्रो स्वभाव, आनी बानी हाम्रो निश्चय पनि एक समुदाय र अर्को समुदायको बिचमा फरक पर्दछ। तथापि यहाँ रहेका सम्पूर्ण समुदाय, यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यस ठाउँको निम्ति र विकाससँगै हाम्रो आनी बानी, हाम्रो व्यवहार परिवर्तन गर्नुपर्दछ। यसै विषयवस्तुमा रहेर आजका हाम्रा प्रशिक्षक रोशन सिंह ठकुरीले धेरै नरम भाषामा र यहाँहरूले बुझ्ने भाषामा यहाँहरूलाई हँसाएर धेरै कुराहरू जानकारी गराउनु भयो र यो जानकारी हजुरहरूको व्यवहारमा परिवर्तन हुनेछ भन्ने अपेक्षा लिएको छु। र यी कार्यक्रमहरू गर्ने प्रतिबद्धता सहित यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दै र यहाँ पाल्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक नमन गर्दै यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।